खोटेना भूराखानी सामुदायिक वन यस क्षेत्रको पुरानो नाम हो। टीकापुर नगरपालिका वडा नम्बर 2 स्थित खोटेना भूराखानी सामुदायिक वन पहिले एउटै ठूलो वनका रूपमा रहेको थियो। पछि 2066 सालमा त्यो सामुदायिक वन चार भागमा विभाजन भयो र त्यसको नाम खोटेना भूराखानी नै रह्यो। त्यसबाट छुट्टिएर बनेका रानी कर्णाली, शीतल र जनशक्ति सामुदायिक वन पनि त्यही वनको उत्तरतर्फ अवस्थित छन्। 198.86 हेक्टरमा फैलिएको सामुदायिक वनमा खयर, सिसम, शिरीष, जामुन, साल, सिमल, बेदबास लगायतका वन पैदावार रहेका छन्। सामुदायिक वनमा रहेको खयर वनको मुख्य आय स्रोतका रूपमा रहेको छ। त्यसका अलावा अन्य वन पैदावारहरू पनि आय स्रोतका माध्यम बनिरहेका छन्। यसका साथै सामुदायिक वनभित्र माछा पोखरी र बेदबास पनि छ। त्यसलाई सामुदायिक वनले अहिले आय स्रोतमा बाँध्न सकेको छैन। त्यसलाई पनि आय स्रोतमा बाँध्न सके सामुदायिक वनको अझै आम्दानीको स्रोत बढ्ने सामुदायिक वनका अध्यक्ष भूपेन्द्र साउद बताउनुहुन्छ।
अहिले यो पोखरी यो खोटेना सामुदायिक वन उपभोक्ता समूहभित्रको क्षेत्रभित्र रहेको पोखरी हो। यो पोखरी झन्डै हजुरको 2 बिघा जतिमा चाहिँ अवस्थित छ। एउटा यस्तो पोखरी हाम्रो 3 भागमा छ, जस्तै यो तपाईँले देखिसक्नुभयो एउटा पोखरी चाहिँ यो भयो, यस्तो 3टा पोखरी छ यहाँ। अब यो विगतका दिनदेखि चाहिँ पूर्व अध्यक्षहरूले पनि धेरै जोडतोड गर्नुभयो, उहाँहरूले निर्माण पनि गर्नुभयो र अहिले चाहिँ हामी यसलाई कसरी सुचारू गर्नुपर्ने भन्ने कुरामा लागिरहेका छौँ। यसको स्रोत खोजिरहेका छौँ, कसरी यो कम्तीमा पनि यसमा चाहिँ हामीले 2 बिघाको माछा पोखरीमा चाहिँ माछा उत्पादन गर्न सकेपछि एउटा आय स्रोतको रूपमा जोडिन्थ्यो भन्ने कुरा हामीले चाहिँ गरिरहेका छौँ। त यो वर्ष नै हामीले यसलाई सञ्चालनमा ल्याउने कुरा चाहिँ हजुरहरूको समक्ष जानकारी गराउँछु।
1480 घरधुरी रहेको सामुदायिक वनका 1800 बढी उपभोक्ता रहेका छन्। उत्तरमा रानी कर्णाली सामुदायिक वन, दक्षिणमा भैरवनाथ सामुदायिक वन, पूर्वमा कर्णाली नदी र पश्चिममा सीतापुर गाउँभित्रको चार किल्लाभित्र खोटेना भूराखानी सामुदायिक वन अवस्थित छ। वनमा बँदेल, चित्तल, बाघ, नीलगाई, खरायो, कहिलेकाहीँ हात्ती लगायतका जनावरहरू देखा पर्ने गर्छन् भने मजुर, वनकुखुरा, अजिङ्गर पनि देखा पर्छन्। वनको दैनिक कामकाज चलाउनका लागि वन उपभोक्ता समितिको अलावा एकजना कार्यालय व्यवस्थापक र चारजना वन हेरालु पनि छन्। सामुदायिक वनको मुख्य समस्याका रूपमा कर्णाली नदीको कटान, छाडा छोडिएका पशु चौपाया, नयाँ साना बिरुवाहरूको कटानी हुनु, वनमा रहेका बिरुवाहरूमा रोग लाग्नु रहेका छन्।
करिब करिब 20 हेक्टर जति जग्गा चाहिँ नदीमा छ अहिले। त्यो कटानी क्षेत्र हुँदै हुँदै हाम्रो यो तटी यहाँसम्म कटानी भयो, जस्तै 20 हेक्टर जति जग्गा हाम्रो त्यहाँ नदीमा गइसक्यो। र अहिले तत्कालै तपाईँ देख्न सक्नुहुन्छ, ऊ पर देख्छ नदी सिधै हानेर त्यो तपाईँको ठ्याक्क त्यो टापुमा हान्न सुरु गरिरहेछ। अहिले यहाँ तटबन्धन पनि भएको छैन। र अहिले तपाईँ पार्क हेर्न सक्नुहुन्छ, झन्डै झन्डै हामीले यो क्षेत्रबाट पार्क यो क्षेत्रमा छ। यो नदीले अब ठुलो रूप लिने हो भनेपछि सिधै यो कर्णालीले तपाईँले हान्न सक्छ। हानेपछि हामीले अहिले यो नक्लीपुर क्षेत्र र पार्क क्षेत्रलाई हामी एउटा टापुको रूपमा पाउँछौँ पछि। त्यही कारणले अहिले सरकारले पनि सकेसम्म हुनसक्छ भने यसलाई चाहिँ तटबन्धको लागि अब यसरी तटबन्धन अहिले गर्दाखेरि के हुने भयो भने फेरि नदी पनि यसरी बाङ्गेर जाने भयो। यसलाई नदी सोझाउनको लागि सकेसम्म चाहिँ माथि नै तटबन्ध गरेर माथिबाट नै डाइभर्ट गर्ने, नभएपछि चाहिँ यसलाई सिधा तटबन्धन गर्दाखेरि चाहिँ एउटा रुकावट हुन सक्थ्यो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। नभएपछि भविष्यमा चाहिँ पार्कलाई र नक्लीपुर टापुको रूपमा चाहिँ एक दिन परिणत हुन्छ।
वन संरक्षणका लागि विभिन्न किसिमका समस्याहरू भए पनि उपभोक्ताहरूले भने सामुदायिक वनबाट राम्रो सेवा पाइरहेको बताएका छन्।
उपभोक्ता छौँ यहाँको। अब वन ठिकै गरिराखेका छन्, यो रोपनी पनि गरेका छन्। दाउरा कसैलाई चाहियो मृत्यु यसो विवाहमा दिन्छन्, ठिकै गरिराखेका छन्।
दाउरा समयमा पाएको छैन। पोहोर साल गएको बेलामा नम्बर लगाएको थिएँ, त्यो बेला फेरि पालो आउँदा आउँदै बन्द भइहाल्यो। यो साल दाउरा पाएको छैन। अब अरू त सब ठिकै छ, राम्रो छ।
दाउरा आवश्यक चाहियो भने दिइहाल्नुहुन्छ। अब कसैलाई चाहिन्न भने अब त्यो त त्यत्तिकै 1-2 वर्ष पनि, म त 1-2-3 वर्ष पछि लग्छु सर दाउरा। सालो सालो लाग्दैन, ग्यास स्यास छँदैछ। अब अरू सब ठिक ठिकै लाग्छ मलाई।
ठिकै लाग्छ मलाई, दाउरा पाइराखेको छ। भइगयो अहिले 4 साल भइगयो मैले दाउरा नलिए। पूजाको लागि दाउरा लिन आएको।
सामुदायिक वनले आफ्ना उपभोक्ता नछुटुन् र नदोहोरिउन् भनी घरधुरी सर्वेक्षण र उपभोक्तालाई उपभोक्ता कार्ड नवीकरणको लागि अभियान समेत सञ्चालन गर्दै आइरहेको सामुदायिक वनका सचिव चन्द्रकला धामीको भनाइ छ।
घरधुरी सङ्ख्या कति छ हाम्रो, अब कति सालसम्म रिन्यू नगरेको पनि हाम्रो उपभोक्ता हुनुहुन्छ, उहाँहरूले आएर अब आफ्नो रिन्यू गर्नुपर्यो। अब त्यही हिसाबले हामीले फेरि 5 दिन फेरि बढाएका छौँ। 10 गतेसम्म भनेको 15 गतेसम्म फेरि अब कोही पनि हाम्रो हिसाबले के भनेपछि हाम्रो उपभोक्ता छुट्नु भएन भन्ने हाम्रो धारणा हो। त्यही कुरा अब हामीले फेरि माइकिङद्वारा पनि हामीले कसरी हुन्छ एफएमद्वारा सबैद्वारा हामीले जानकारी गरिरहेका छौँ र उहाँहरू आइ पनि राख्नु भएको छ, गरिराख्नु भएको छ। हामीलाई त्यही नै खुसी छ। हाम्रो ठाउँ त हाम्रो साईपुर हुनुहुन्छ, कर्मीडाँडा सीतापुर हुनुहुन्छ, त्यसै व्यवसाय 9 नम्बर, ब्लक नम्बर 10 छन् र आइरहेछन्, उहाँहरू पनि सबैजना आइराख्नु भएको छ।
आजकल त्यो रिन्यू गराउने अनि त्यो ऊ बनाउने अनि त्यो चढाउनको लागि सदस्य नम्बर बनाउनको लागि अनि त्यो ऊ गराउनु पर्छ सर। अनि त्यही भएर अब यति वर्ष भइगयो, अब नयाँ नयाँ कानुन आउँछ, नयाँ नयाँ कानुनलाई बनाउनको लागि घरधुरीको लागि फर्म भर्दै बिस्तारै सम्झाउँदा अब कोही कसैलाई गाह्रो हुन्छ, कसैलाई सजिलो, बुझेको मान्छेलाई त सजिलो हुन्छ, अब नबुझेकोलाई अलिक गाह्रो हुन्छ।
वन संरक्षणका लागि वनका केही भागमा अहिले मेस वायर लगाउने काम पनि भइरहेको छ। खोटेना भूराखानी सामुदायिक वनको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ अध्यक्ष भूपेन्द्र साउद।
सामुदायिक वन चाहिँ स्थापना 2066 सालमा भएको हो र यसका संस्थापक अध्यक्ष चाहिँ पहिला चाहिँ यो चारैवटा वन हुँदाखेरि धनबहादुर शाह हुनुहुन्थ्यो र त्यसपछि त्यसको लगत्तै यो चारवटा भागमा विभाजित भइसकेपछि सामुदायिक वनको अवधारणा ल्याइसकेपछि त्यसपछि चाहिँ दोस्रो यो वन विभाजन भइसकेपछि यो वनको संस्थापक अध्यक्ष श्याम खत्री हुनुहुन्थ्यो र त्यसको लगत्तै फेरि देव सर आएर आउनुभयो र त्यसपछि अहिले भर्खरै म 4-5 महिनादेखि नै मेरो नेतृत्वमा चाहिँ सामुदायिक वन अहिले चाहिँ म अध्यक्ष रहेको छु। र यसको क्षेत्रफल भनेको 198.86 हेक्टर छ। यो भित्र चाहिँ विभिन्न थरीका चाहिँ वनस्पतिहरू छन्, बिरुवाहरू छन्। जस्तै खास गरिकन यो वनमा चाहिँ खयरको सङ्ख्या छ। खयरदेखि लिएर सिसम, शिरीष, करिब करिब धेरै सङ्ख्यामा नभए पनि जामुनका अहिले नयाँ बोटहरू चाहिँ धेरैको सङ्ख्यामा छ र काहीँ छ्याटपुट्ट नयाँ प्लान्टहरू चाहिँ नयाँ बिरुवाहरू चाहिँ सालका पनि उम्रिरहेको कुराहरू पनि जानकारी गराउँछु। र साथै अब यो वनभित्र चाहिँ हामीसँग चाहिँ करिब करिब दुई बिघा जति चाहिँ माछा पोखरी पनि रहेको कुरा जानकारी गराउँछु। र सामुदायिक वनमा हाम्रो अहिले चाहिँ 1400 घरधुरी र उपभोक्ता सङ्ख्या चाहिँ हजुरको 1890को हाराहारी चाहिँ उपभोक्ता सङ्ख्या छ। त्यसपछि हजुरको अहिले हामीले तत्कालै चाहिँ हामीले यो वनलाई कसरी यो वनलाई नयाँ बोटहरूको चाहिँ कसरी नयाँ बोटहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ एउटा अभियानै चालेका छौँ। र त्यो अभियान अन्तर्गत हामीले खास गरिकन खयर र सालका बोटहरू नयाँ प्लान्टहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामी वृहत रूपमा लागिरहेका छौँ।
यो संरक्षण गर्दै गर्दाखेरि अनि यो उपभोक्ताहरूको अवस्था कस्तो देखिन्छ?
यो संरक्षण गर्दाखेरि उपभोक्ताको अवस्था चाहिँ अब पहिलाको सङ्ख्यामा उपभोक्ताज्यूहरूले चाहिँ उहाँहरूको एउटा उहाँहरूले खोज्नुभएको वनबाट सेवा सुविधा खोज्नुहुन्छ। उहाँहरूले खोज्ने भनेको दाउरा नै हो। खास गरिकन दाउरा र अलिकति बल्ला बल्लीको कुराहरू आउँछ। र अहिले नयाँ वन ऐन अनुसार पहिलाको जस्तो दाउरा खुलेर पनि दिन सकिन्न, त्यो क्वान्टिटीको हिसाबमा छ। हामीलाई जुन क्षेत्र अधिकारभित्र दिएको कुराहरू छ त्यो क्षेत्र अधिकारभित्र रहेर काम गर्दाखेरि चाहिँ अलिकति असहज पनि छ। र त्यो जुन हामीलाई वन ऐनले दिएको चाहिँ कानुन अनुसार काम गर्दाखेरि कहिलेकाहीँ मान्छे मर्दा पर्दा बिहा व्रतीमान पूजा आजामा चाहिँ हामीले चाहिँ दाउरा हेरेर र उहाँहरूलाई चाहिँ वितरण गर्ने गरिन्छ। र खास गरिकन उपभोक्ताज्यूहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने अहिले चाहिँ दाउरालाई दाउराको रूपमा प्रयोग गर्न नसकिने वातावरण छ, किनकि अब ग्यास इन्धनको कुराहरू आइसकेको छ। उहाँहरूले पनि बुझिदिनु पर्यो। दाउरा अब हामीलाई अति आवश्यक भनेको कहीँ दाह संस्कारमा भयो, पूजापाठ बिहा व्रतीबन्धमा पनि हामीले चाहिँ त्यो कुरामा उपलब्ध गराउने कुराहरू पनि हामीलाई सहजै तपाईँहरूलाई जानकारी नै छ। नभएपछि दाउरा चाहिँ घरमा चाहिँ इन्धनको लागि दाउरा चाहिँ बालेर खाना पकाउनको लागि चाहिँ अलिक चाहिँ वातावरण चाहिँ त्यो अहिले अलि असहज भएको कुराहरू पनि जानकारी गराउँछौँ।
यो सामुदायिक वनको मुख्य वन पैदावार कुन हो? जस्तै वन पैदावारहरू त धेरै छन् यहाँभित्र होइन, मुख्य कुन हो र कसरी चाहिँ त्यसलाई उपयोग गरिरहेको छ सामुदायिक वनले?
मुख्य पैदावार भनेको यो खास गरिकन यो हामीले चारवटा प्याकेज एरिया छ। एउटा प्याकेज एरियामा चाहिँ ठुलो सङ्ख्यामा खयरको हो र खयर सिसम हो। अरू चाहिँ खासै गरिकन त्यस्तो ठुलो सङ्ख्यामा छैन। नर्मल अहिले नयाँ प्लान्टहरू आएका कारणले गर्दा त्यसको चाहिँ त्यो मापदण्ड पुग्दैन र खयरका रुखहरू चाहिँ भएका कारणले गर्दा खयरका रुखहरू वन ऐन अनुसार नियम कानुन सम्मत रहेर हामीले यहाँ वन डिभिजन कार्यालयको रोबरमा चाहिँ उहाँहरूलाई कटानी छपानी घाटगद्दी गरेर लिलामी प्रक्रियामा जान्छौँ र त्यो हामीले साधारणतया उपभोक्ताज्यूहरूले आउँदो साधारण सभामा चाहिँ सबै कुराहरू जानकारी हामीले दिने गरेका छौँ।
चालु आर्थिक वर्षमा पनि त्यस्तो चाहिँ कटानी छपानीका कुराहरू छन् नि, जो अहिलेको अवस्थामा के कति भयो?
हजुर हजुर, अहिले चालुमा चाहिँ हाम्रो ठुलो मात्रामा छैन। हाम्रो क्वान्टिटी भनेको 1500 क्युफिट हो। यसमा चाहिँ अहिले चाहिँ यसो घाटगद्दी गर्दाखेरि 1100 क्युफिटको हाराहारीमा हुन्छ जस्तो लागिरहेछ खयरको सङ्ख्या। अब सिसममा छ, सिसममा पनि धेरै छैन। अब झन्डै झन्डै 150 क्युफिट जति सिसम होला र 125 क्युफिट जति चाहिँ हाम्रोसँग साल चाहिँ रहेको कुरा जानकारी गराउँछ। साल भनेको अब एउटा रुखहरू छपान भएको छ, जुन रुखहरू सुकेर चाहिँ खेर जाने रुखलाई चाहिँ हामीले यो सब डिभिजन कार्यालय वन टीकापुरको रोबरमा त्यो रुखलाई काटेर छपान गरेर चाहिँ घाटगति गरिसकेका छौँ।
तराई क्षेत्रमा त सालहरू धेरै ठाउँमा हुने देखिन्छ होइन, यो वनमा किन नभएको? त्यस्तो चाहिँ पहिलेदेखि नभएको हो कि या काटेर केही गरेर सकिएको के हो अवस्था?
यो कुरा चाहिँ तपाईँले राम्रो कुरा उठाउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। खास गरिकन हामीले वनलाई संरक्षण गर्ने हो भनेपछि वनको नयाँ प्लान्टहरू जबसम्म नयाँ बिरुवाहरू हामीले संरक्षण गर्न सकेनौँ भने भविष्यमा गएर वनलाई हामीले संरक्षण गर्न सक्दैनौँ। त्यही कारणले अहिले हामीले नयाँ बोट भनेको खास गरिकन हामीलाई पहिलो हाम्रो चाहिँ धेरै प्याकेज एरिया भनेको खयरको छ। खयरको नयाँ बोटहरूलाई हामीले संरक्षण गर्न सकेनौँ। या सालको अहिले हाम्रो माउ बोटहरू छ, यो जङ्गलभरिमा हाम्रो माउ बोटको रूपमा रहेको धेरै चाहिँ धेरै भनेको 8-10वटा रुखहरू छ। ती रुखहरू चाहिँ हामीले त्यो रुखको घाँसहरू पातहरू नकाटिदिएको भए आउँदो सालमा त्यो रुखहरू राम्रोसँग फुल्न पाउँछ, फल्न पाउँछ र त्यसले झारिसकेपछि चाहिँ नयाँ प्लान्टहरू चाहिँ उमार्न सक्छ। र नयाँ प्लान्टहरू सालका नयाँ प्लान्टहरू उम्रिसकेपछि हामीसँग जोडिएका सामुदायिक वनमा जोडिएका उपभोक्ताज्यूहरूले खास गरी घाँसपात गर्ने, गाई भैँसी पाल्ने दिदीबहिनीहरूले चाहिँ नयाँ प्लान्टहरू, यो सालको बोट हो, यो सिसमको बोट हो, नयाँ प्लान्टहरू त यसलाई जोगाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सकेका छैनौँ। त्यही हुनाले अलिकति यो विषयमा हामी सिरियस छौँ। नयाँ बोटहरू खास गरिकन सालका बोटहरू अहिले ठुलो मात्रामा चाहिँ उम्रिरहेको कुराहरू पनि जानकारी गराउँछौँ र त्योलाई संरक्षण गर्नको निमित्त हामी दिनरात लागिरहेका छौँ सर।
यसरी चाहिँ अब यी साना बिरुवाहरू नहुर्किएपछि र ठुला बिरुवाहरू सकिँदै गएपछि वनै नाश हुन्छ होइन।
हजुर हजुर।
अब यसमा चाहिँ वनको सामुदायिक वनको योजना के छ?
सामुदायिक वनको योजना भनेको अब नयाँ प्लान्टहरूलाई चाहिँ नयाँ बिरुवाहरूलाई चाहिँ रोक्नको लागि खास गरिकन हामीसँग जोडिएको एउटा गौशाला पनि छ। गौशालालाई पनि हामीले बार बार पत्र पठाइरहेका छौँ, तपाईँहरूले चाहिँ छाडा गाई गोरुहरूलाई चाहिँ जङ्गलमा नछोडिदिन भन्ने आग्रह पनि गरेका छौँ। केही मात्रामा चाहिँ उहाँहरूले रोक्नु पनि भएको छ।
र हामीले अहिले गौशालाले गर्दा हाम्रो वनभित्र कम्तीमा पनि एउटा बाटो चाहिँ खोल्नु भएको छ। त्यो बाटोले गर्दा झन्डै झन्डै 2-3 बिघा जमिन चाहिँ उहाँले बाटोमै प्रयोग गर्नुभएको छ। र अर्को कुरा चाहिँ अब दिदीबहिनीहरू मैले भने अघि नै घाँसपात गर्न आउँदाखेरि उहाँहरूले चाहिँ घाँस सँगसँगै त्यो बिरुवालाई नै काटेर लिने जो उहाँहरूले चाहिँ जो सिस्टम छ उहाँहरूले गर्नुभएको छ, त्यो जनचेतनाको कमीले गर्दा मात्र हो। यसमा चाहिँ अलि दिदीबहिनीहरूले जो घाँसपात गर्दा आउने सोच दिएको भएदेखि हामीले 2-4 सालभित्र नै यो वनलाई चाहिँ एउटा नयाँ रूपको रूपमा देख्न सकिन्छ।
यो क्षेत्रमा चाहिँ सती कर्णाली सामुदायिक वन एउटा बेत बाँसका वनले चिनिन्छ होइन, त्योसँगै जोडिएका वनहरू हुन् यिनीहरू पनि।
हजुर हजुर।
यहाँ चाहिँ त्यो बेतको अवस्था के हो,
यो बेतको अवस्था यो संस्थापक जो कार्य समिति थियो यसको, उहाँहरूले चाहिँ बेत रोपण चाहिँ गर्नुभएको छ। र बेत सँगसँगै अहिले फेरि अर्को कुरा मैले छुट्यो अघि, मैले यहाँभित्र हामीले सागुनका बोटहरू पनि वृक्षारोपण हरेक सालहरू सङ्घ संस्था या हाम्रो उपभोक्ताज्यूहरू आएर गर्नुहुन्छ। हरेक सङ्घ संस्था क्लबहरू पनि हामीसँग जोडिनुहुन्छ, उहाँहरू जोडेर चाहिँ वृक्षारोपण गर्नुहुन्छ। र अहिले कस्तो छ भने चाहिँ बेतको हाम्रो यो बेत चाहिँ उम्रिरहेछ, केही बेतहरू हामीसँग पनि छ, तर कार्ययोजना नभएको कारणले गर्दा हामीले यो बेतलाई चाहिँ काट्न अलिकति हामी सकिरहेका छैनौँ। अब नयाँ आउने विधान हाम्रो संशोधन हुँदैछ, कार्ययोजना पनि हामीले बनाउँदैछौँ। कार्ययोजनाभित्र समेटिसकेपछि आउँदो सालबाट चाहिँ केही मात्रामा बेतको पनि कार्ययोजना बनिसकेपछि आय स्रोत बढ्छ जस्तो लाग्छ। बेतबाट हामीले फाइदा लिन पनि सकेका छैनौँ र एउटा कार्ययोजना नभएको गर्दा कानुनी अडचन भएको कारणले गर्दाखेरि हामीले अघिल्लो स्टेप चाल्न सकेका छैनौँ। अब आउँदो कार्ययोजनामा हामीले त्यो समेटिरहेछौँ, बेत बाँस समेटिरहेछौँ। दुइटैबाट केही नभए पनि केही आय स्रोत अलिकति बढ्न सक्छ भन्ने हामीले आकलन गरेका छौँ।
कति क्षेत्रफलमा छ अहिलेसम्म त्यो बेत भन्ने केही आकलन छ?
बेत लगभग धेरै त छैन। हाम्रो यो सानो कर्णाली जो हाम्रो पोखरीभन्दा पारीको बेल्टमा चाहिँ झन्डै झन्डै त्यहाँ पनि होला जस्तो लाग्छ 3 बिघा जति, 2.5-3 बिघा जति चाहिँ फैलिएको छ। अरू फाटाफुट्टा कुनै कुनै ठाउँमा बिचबिचमा चाहिँ देखिरहेछ। सबै काट्दाखेरि झन्डै झन्डै हामीलाई चाहिँ अनुमानित हामीलाई 100 क्विन्टल जति होला जस्तो लाग्छ अहिले।
वार्षिक रूपमा चाहिँ सामुदायिक वनले यी विभिन्न क्षेत्रहरूबाट चाहिँ आय स्रोत कसरी जुटाउँछ र यो वन सञ्चालन कसरी गरिरहेको छ?
तपाईँको यो हाम्रो कार्ययोजना अनुसार चाहिँ हामीले जति दाउरा बल्लाबल्ली वितरण गर्ने हामीलाई सब डिभिजन कार्यालय टीकापुर र वन डिभिजन कार्यालय पलमानपुरले चाहिँ जुन कार्यविधि कार्ययोजना छ र उहाँहरूलाई जानकारी गराएर जुन हाम्रो कानुनभित्र रहेर चाहिँ अलिअलि दाउरा वितरण गरेर र अलिकति बल्लाबल्ली वितरण गरेर गर्ने गरेको देखिन्छ। र अहिले मैले आफ्नो कार्यभार सम्हालिसकेपछि मैले यो अलिकति जटिल देखेँ। जटिल देखिसकेपछि अहिले हामीले तत्कालै जो अब खैर लिलाम भइसकेपछि केही पैसा आइसकेपछि र यहाँको स्टाफहरूलाई हामीसँग 5जना 4जना चाहिँ चौकीदारहरू रहेको कुराहरू, वन रक्षकहरू भएको कुरा पनि जानकारी गराउँछ र एकजना कार्यालय सचिव हुनुहुन्छ, कार्यालय व्यवस्थापक, र उहाँहरूको खर्च सर्च अब हामीले लिलाम प्रक्रिया गइसकेपछि कम्तीमा पनि हामीले लोन सोनमा चलेको पनि लोन चुक्ता गरेर उहाँलाई चाहिँ त्यसपछि हामीले दिने गरेको छ। अहिले तत्कालै चाहिँ अलि नर्मल उहाँहरूलाई चाहिँ केही दाउरा साउराबाट वितरणबाट आएको पैसाले चाहिँ काम चलाउने गरेका छौँ।
विशेष गरी भनेको वन पैदावार नै हो यसको आय स्रोत।
आय स्रोत वन पैदावार नै, बाहिर कुनै पनि आय स्रोत नभएको कारणले गर्दा अब हामी पनि यसको अध्ययन गरिरहेको छौँ कि नयाँ आय स्रोतको कि नयाँ आय स्रोत केही हामीले यहाँभित्र चाहिँ क्रिएट गर्न सक्छौँ कि भन्ने कुरामा हामी लागिरहेछौँ। सकेसम्म आउँदो वर्षमा हामी कार्ययोजना केही परिवर्तन भएपछि बेतबास भएपछि या माछा पालनलाई पनि अलि ठुलो रूप दिन सकेपछि सकेसम्म एउटा आय स्रोत दुई तिनवटा आय स्रोत भएपछि हामीलाई सहज हुन्छ जस्तो लाग्छ।
वन भनेपछि त्यहाँ जनावर र चराचुरुङ्गीहरू पनि जोडिन्छ होइन, त्यसको अवस्था कस्तो देखिन्छ यो सामुदायिक वनमा?
हजुर। यो सामुदायिक वनमा चाहिँ अब वनको जो जनावरको विषयमा चाहिँ हामीसँग खास गरिकन भित्र चाहिँ अवस्थित अहिले तत्कालै चाहिँ छैन, नत्रभए चाहिँ हात्ती पनि देखिराख्ने र बिचबिचमा बाघहरू पनि देखिराख्ने। अहिले हजुरले पनि देख्नुभयो बाघहरू चाहिँ यहीँभित्र छन्, बच्चासहित बाघहरू पनि घुमिरहेका छन्। तर प्रत्यक्ष अहिले चाहिँ मान्छेलाई नोक्सान गर्ने गरेको छैन, गाईबस्तुलाई चाहिँ नोक्सान गरेको देखिन्छ। र अब बँदेलहरू भयो, नीलगाईहरू भयो, अब तपाईँको चितलहरू भयो, यावत किसिमका जनावरहरू चाहिँ यहाँभित्र चाहिँ छन्।
कर्णाली नदीसँगै जोडिएको छ र त्यसले गर्दाखेरि पनि केही नोक्सानहरू पुर्याएको होला होइन।
हजुर हजुर
यसको अवस्था कर्णाली नदीको कटानको अवस्था के हो? यो सामुदायिक वनमा कतिको क्षति छ, के छ?
हजुर। हाम्रो क्षेत्रफल भनेको 198.86 हेक्टर हो। अहिले चाहिँ कर्णाली जब सनकटी घाटबाट तल डाइभर्ट भइसकेपछि दुई भागमा चाहिँ विभाजित भएको छ।
र हाम्रो यतातिर खोटेना सामुदायिक वनतिर जोडिएको कर्णालीको एउटा हाँगाले चाहिँ झन्डै झन्डै हामीलाई चाहिँ 15 देखि 20 हेक्टर, त्योभन्दा पनि धेरै, अनुमानित त्यही 25 जति हेक्टर जति जमिन चाहिँ कर्णालीले चाहिँ कटान गरिसकेको कुराहरू जानकारी गराउँछौँ। र त्यो साथै कटानी सँगसँगै त्यो कटानीले भविष्यमा गएर तपाईँको टीकापुर पार्कलाई र नक्लीपुर क्षेत्रलाई चाहिँ ठुलो नोक्सान गर्ने कुराहरू पनि जानकारी गराउँछौँ। अब समयमै सरकारको ध्यान आकर्षण होला जस्तो पनि लाग्छ। र अहिले जसरी माननीयज्यूहरू ठाउँ ठाउँमा घुमिराख्नु भएको छ कटानी क्षेत्रमा, उहाँहरूले चाहिँ खास गरिकन नोक्सान हुने क्षेत्रभन्दा पनि मान्छेहरूको चहलपहल भएको क्षेत्रमा चाहिँ तटबन्धन भएको जस्तो देखिन्छ। तर यो वन क्षेत्रको तपाईँको दक्षिण हाम्रो वनको दक्षिण बेल्टतिर चाहिँ कर्णालीले कसरी कर्णालीले कटानी गर्दछ भन्ने कुरा उहाँहरूले जानकारी पाउनु भएको छैन। त्यही कारणले खास गरिकन कर्णालीलाई तटबन्धन गर्ने हो भनेपछि यो खास गरिकन यो सनकट्टी बाटोदेखि लिएर पार्कसम्म एउटा चाहिँ विशेषज्ञहरूलाई ल्याएर खास गरिकन यो कटानी सम्बन्धी र तटबन्धन सम्बन्धी विशेषज्ञहरूलाई ल्याएर चाहिँ अध्ययन गरेर यो छिटोभन्दा छिटो यही तटबन्धन गरेपछि चाहिँ हामीले यसको रोकथाम गर्न सकिन्छ जस्तो लाग्छ। सामुदायिक वनलाई चाहिँ तपाईँले एउटा चाहिँ जब सनकट्टीबाट दुईवटा धारमा बगिसकेपछि अब स्वतः चाहिँ दुईवटा एउटा टापुको रूपमा परिणत भएको छ बिचमा। त्यो झन्डै हाम्रो 15 देखि 20 हेक्टर जति जग्गा चाहिँ टापुमा परिणत भएको कुरा पनि जानकारी गराउँछु। अन्त्यमा अब पहिला चाहिँ हाम्रो एउटा थेगो थियो हरियो वन नेपालको धन भन्ने, अब त्यो थेगो पनि बिस्तारै मेटिँदै गयो। अहिले पनि अब मान्छेले विदेशी अब वन्यजन्तु संरक्षण संस्थाहरूले र वन संरक्षण संस्थाहरूले चाहिँ धेरै सहयोग गरेको कुराहरू पनि हजुरहरूलाई जानकारी नै छ। किन विदेशीले चाहिँ यसरी नेपालको वनमा चाहिँ लगानी गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। उहाँहरूले खास गरिकन पर्यावरणको बचाउको लागि चाहिँ उहाँहरूले लगानी लगाउनुहुन्छ। हरियो वन भएपछि हामीले यो जति पनि हामीले यो पर्यावरणलाई हामीले हरियालीमा परिणत गरिसकेपछि धेरै कुराहरू हामीलाई सहज हुन्छ। खास गरिकन अब यो जङ्गल पहिलाको जस्तो ठुला ठुला रुखहरू, ठुलो जङ्गल, अब यो टीकापुर पनि चार कोसे झाडी हो, कैलाली कञ्चनपुर भन्ने कुरा चाहिँ हामी इतिहासले भन्छौँ। तर अहिलेको समयमा अब जङ्गल नोक्सान हुँदै गएको छ। अब तैपनि हामीले सामुदायिक वनको अवधारणा आइसकेपछि केही केही मात्रामा चाहिँ रोकथाम चाहिँ भएको छ। र आगामी दिनहरूमा पनि हामीले नयाँ वृक्षारोपण गरिकन खास गरी पुराना बोटहरू, माउ बोटहरूलाई जगाउन सकेपछि त्यो माउ बोटबाट फुलेका फुल र सेडहरूले, उहाँको बिउहरूले चाहिँ यो वनलाई चाहिँ नयाँ पालुवाहरू, नयाँ बिरुवाहरू, प्लान्टहरू चाहिँ उम्रिन सक्छन्। यसलाई बचाउन सकेपछि हामीले जङ्गललाई जोगाउन सक्छौँ। खास गरिकन हामीले जति पनि उपभोक्ता हुनुहुन्छ यो जङ्गलको वरिपरि रहनुभएका या टीकापुरवासी जति पनि हुनुहुन्छ, उहाँहरूले वनलाई हामीले जोगाउनुपर्छ। वन जोगाउनको लागि यो हाम्रो नै सम्पत्ति हो। यो सम्पत्तिलाई जोगाउनको लागि हामीले सबैले सहकार्य गर्नुपर्छ र आफ्ना राय सुझाव सल्लाह पनि उहाँहरूले दिनुपर्छ। यो जङ्गल जोगाउनको लागि खास गरिकन दाउरा भन्दा ठुलो सोचाइ राख्नुपर्छ, किनकि दाउरा मात्र भएपछि हाम्रो वनमा चाहिँ 1400 झन्डै झन्डै 90जना चाहिँ सदस्यहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ 1490जना सदस्यले पनि दाउराको लागि मात्र जङ्गललाई केन्द्रित गर्ने होइन। उहाँहरूले वन जोगाउनको लागि यो वनलाई कसरी अगाडि बढाउन सक्छ, यो हाम्रो आउँदो पुस्ताको लागि यो हरियो वनलाई जोगाएर उहाँहरूलाई हरियो वनलाई नै पुस्तान्तरण कसरी गर्न सकिन्छ भन्ने कुरा पनि सोच्नुपर्छ जस्तो लाग्छ।